शौचालय प्रशिक्षण। साना बालबालिकामा दिशा र मूत्रथैली नियन्त्रण भनेको बिस्तारै सिक्ने प्रक्रिया हो। तपाईले आफ्नो बच्चामा निम्न संकेतहरू देख्नुहुन्छ भने, जस्तै दिनको समयमा लगभग 2 घण्टासम्म सुक्खा रहने, सामान्य निर्देशनहरूको पालना गर्ने, तपाईलाई इशारा वा शब्दहरूले शौचालयमा जान आवश्यक भएको देखाउने, शौचालय जाने रुचिहरू राख्ने, उचित रूपमा अनुमान लगाउन सकिने गरी दिशा गर्न लागे जस्ता गतिविधिहरू देखाउने वा डाइपर फोहोर वा भिजेको हुँदा असहज महसुस गर्ने। यो तपाईको बच्चालाई डाइपर त्याग्नमा मद्दत गर्ने समय हो। शौचालय प्रशिक्षणका लागि तयार गराउने। सर्वप्रथम उपयुक्त दिशा गर्ने भाँडो ल्याउनुहोस् र त्यसलाई तपाईको बच्चाले सजिलै प्रयोग गर्न सक्ने गरी निश्चित स्थानमा राख्नुहोस्। केटाहरूलाई पिसाबका छिट्टा उछिटिनबाट रोक्नका लागि अगाडिपट्टि पिसाब गार्ड भएको दिशा गर्ने सिट उचित हुन्छ। तपाईले आफ्नो बच्चालाई वयस्क शौचालय प्रयोग गरेर प्रशिक्षण दिनुहुन्छ भने सहायताका लागि आफ्नो बच्चाको खुट्टामुनि बच्चाको शौचालय सिटसँगै स्टेप स्टुल पनि राख्नुहोस्। शौचालय प्रशिक्षण कसरी सुरु गर्ने? न्यानो मौसमहरूमा प्रशिक्षण सुरु गर्नुहोस्। तपाईको बच्चाले केही थोरै लुगाहरू लगाउन सक्नुहुन्छ। यसले लुगाहरू लगाउन र खोल्न अझ सजिलो बनाउँछ। आफ्नो बच्चालाई प्रशिक्षण दिन प्रत्येक दिन केही खाली समय निकाल्नुहोस्। आफ्नो बच्चालाई दिशा गर्ने भाँडोबारे थाहा दिनुहोस्। उहाँलाई त्यसमा बस्न लगाएर शौचालय जाने चरणहरूको नाटक गरेर तथा गएर उहाँसँग खेल्नुहोस्। तपाई र तपाईको बच्चा तयार हुँदा यो प्रशिक्षण सुरु गर्ने समय हो। सुरु गर्नका लागि तपाई उहाँको दिशा गर्ने ढाँचा अनुसार उहाँलाई शौचालय जान अनुरोध गर्न सक्नुहुन्छ। त्यसपछि उहाँका दिनचर्याहरूमा बिस्तारै उहाँको शौचालय समय राख्नुहोस्। उदाहरणका लागि सुतेर उठेपछि, खाना खाएपछि वा सुत्न जानु अघि। आमा र केटीले आफ्नो बिहानको नास्ता खाएर सक्नु भएको छ। आमाले केटीसँग शौचालय प्रशिक्षणको तालिका सुरु गर्नुहुन्छ। आमाले केटीलाई दिशा गर्ने भाँडोमा बसाल्न लैजानुहुन्छ र उहाँको साथमा रहनुहुन्छ। सुरुमा दिशा गर्ने प्रशिक्षण दिन सजिलो हुनेछ। तपाईको बच्चाले दिशा गर्ने संकेतहरू देखाउँदा उहाँलाई अत्ताएको छ वा छैन सोध्नुहोस् र उहाँलाई दिशा गर्ने भाँडोमा बस्न प्रोत्साहन गर्नुहोस्। उचित आसनको बसाइले दिशा गर्न सजिलो बनाउँछ। कुइनोहरूलाई घुँडाहरूमा राख्दै उहाँको हिपलाई घुँडाहरूभन्दा तल राख्नुहोस्। सिधा बसाल्नुहोस् र पेट फुल्लाएर जोड लगाउनुहोस्। शौचालय जाने चरणहरू। आफ्नो बच्चालाई शौचालय जाने क्रममा संलग्न हुने चरणहरूबारे बताउनुहोस्। सर्वप्रथम, तपाईको बच्चाले आफूलाई शौचालय लागिरहेको कुरा तपाईलाई बताउँदा उहाँलाई शौचालय वा दिशा गर्ने भाँडोमा लैजानुहोस्। उहाँका प्यान्टहरू तल झार्न मद्दत गर्नुहोस्। शौचालय सिट वा दिशा गर्ने भाँडोमा बस्नुहोस्। त्यसपछि राम्रोसँग सफा गर्नुहोस्। प्यान्टहरू माथि तान्नुहोस्, शौचालय फ्लस गर्नुहोस् र हातहरू धुनुहोस्। केटाहरूलाई पिसाब गर्न सिकाउनका लागि उहाँहरू बसेको अवस्थामा भएमा अझ सजिलो हुन सक्छ। तपाई उहाँलाई पिसाबको छिटा पर्नबाट रोक्नका लागि आफ्नो लिङ्ग तल गर्न पनि सिकाउन सक्नुहुन्छ। केही बालबालिकाले आफ्ना डाइपरहरू खोल्न नमान्न सक्छन्। तपाई उहाँहरूलाई डाइपर लगाएर दिशा गर्ने भाँडोमा बस्न दिन सक्नुहुन्छ। तपाई फोहोर डाइपरलाई पछि दिशा गर्ने भाँडोमा राखेर आफ्नो बच्चालाई देखाउन सक्नुहुन्छ। जब तपाईको बच्चालाई यसमा बानी परेपछि तपाईले उहाँको डाइपर खोलिदिएर उहाँ दिशा गर्ने भाँडोमा बस्नु अघि त्यसमा डाइपर राखिदिन सक्नुहुन्छ। बच्चाहरूले सामान्यतया दिशा गर्दा पिसाब पनि गर्छन्, त्यसैले तपाई उनीहरूलाई एक समयमा दुवै कुराको प्रशिक्षण दिन सक्नुहुन्छ। दिनको समयमा कटनको प्रशिक्षण प्यान्टहरू प्रयोग गर्ने विचार गर्नुहोस्। तपाईको बच्चालाई भिजेको वा फोहोर प्यान्टहरूमा असहज महसुस हुँदा उहाँले थप इच्छापूर्वक दिशा गर्ने भाँडो स्वीकार्नुहुनेछ। दबाव नदिइकन थप प्रोत्साहन गर्नुहोस्। तपाईको बच्चाले दिशा गर्ने भाँडोमा बस्न प्रतिरोध गर्नुहुन्छ भने उहाँलाई जबरजस्ती नगर्नुहोस्, पछि फेरि सोध्नुहोस्। सुरुवातमा तपाईको बच्चा दिशा गर्ने भाँडोमा बस्दा उहाँसँग बस्नुहोस् र उहाँसँग कुरा गरेर उहाँलाई कथा सुनाएर वा उहाँसँग खेलेर उहाँलाई थप आनन्दित गराउनुहोस्। तपाईको बच्चाले दिशा गर्ने भाँडो सफलतापूर्वक प्रयोग गरेपछि उहाँको प्रशंसा गर्नुहोस्। उहाँ केही समयसम्म दिशा गर्ने भाँडोमा बसे तापनि असफल हुनुहुन्छ भने तपाईले अझै पनि उहाँको धैर्यताका लागि उहाँको प्रशंसा गर्नुपर्छ र उहाँलाई जानु दिनुपर्छ। तपाईको बच्चाले गल्तीपूर्वक आफ्नो प्यान्टहरूमा दिशा वा पिसाब गर्नुहुन्छ भने शान्त भएर उहाँलाई सफा गर्नुहोस् र उहाँलाई शौचालय जाने चरणहरूबारे सम्झाउनुहोस्। सम्झनुहोस्, शौचालय प्रशिक्षणले बालबालिकालाई आत्मनियन्त्रण हासिल गर्नमा मद्दत गर्ने लक्ष्य राख्छ। उहाँहरूलाई जबरजस्ती नगर्नुहोस् वा उहाँहरूलाई गाली नगर्नुहोस्। धैर्य हुनुहोस् र प्रत्येक दिन आफ्नो बच्चासँग अभ्यास गर्नुहोस्। तपाईको बच्चाले पर्याप्त मात्रामा फाइबर र तरल पदार्थ खानुभएको छ भनी सुनिश्चित गर्नुहोस्। यसले विशेष गरी शौचालय प्रशिक्षणको प्रक्रियामा दिशा र पिसाब लगाउन मद्दत गर्छ। थप जान्नका लागि कृपया हाम्रो वेबसाइट www.fhs.gov.hk मा जानुहोस्। यो भिडियो स्वास्थ्य विभागको पारिवारिक स्वास्थ्य सेवा Family Health Service of the Department of Health निर्माण गरिएको हो।